81 वर्ष हजुरबा यो भयो, अनि 21 वर्षको किशोरी यो भयो। अब यो दुईजनाको मेल यसरी गराइदियो। अब के भन्ने, जाडो जाडोको मौसम अब कन्ट्रोलै हुनु सकेन, के भन्ने। त्यो हजुरबालाई यसरी नै छोडिदियो भने यस्ता सन्तान त हजारवटा अझै पनि पैदा गर्ने क्यापेसिटी हजुरबामा छ।
रमाइलो
हजुरबाको अनुहार हेर्नु कस्तो हष्टपुष्ट छ, अहिले पनि खाइलाग्दो छ। अहिले पनि दुई चारवटा अझै पनि अगाडि राख्यो भने त ढालिदिन्छ, राँगा ढालेको जस्तै ढालिदिन्छ हजुरबाले त। कम नसोध्नु हजुरबालाई, ए गाउँघरको हट्टकट्ट पो हुन्छ। थोरै यहाँको त्यो रासायनिकको खाद्यान्न पदार्थ किनेर खानुपर्ने होइन, गाउँघरमा त अर्ग्यानिक हुन्छ।
होइन, अझै पनि
अब गाईको दुधहरू होइन, भेडाको दुधहरू, मोहीहरू, घिउहरू खाएर तन्दुरुस्त भनेको।
अर्ग्यानिक नै धेरै चढ्दिँदो रहेछ होइन?
अनि 81 वर्षको बुढा त अहिलेको त भर्खर 30-35 वर्षको सहरको केटाको ठिटोको दाजो हुन्छ, थाहा छ तपाईँलाई? यही अमला खाएर चाहिँ झापाको 81 वर्ष हजुरबाले चाहिँ अमला दिएर चाहिँ बच्चा पायो भनेर चाहिँ अहिले देशभरि नै यो चर्चाको विषय बनेको छ।
ए त्यही अमला,
यो अमला खायो भने बच्चा पैदा हुन्छ? ल मलाई भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त। ल यहाँ कोही दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, हजुरबाको अनुहार र त्यो बच्चाको अनुहार हेर्नु त काटी कुट्टी हजुरबाकै पुरै गएको छ, हेर्नुहोस् त 100%।
अमला आजकल त साँच्ची होला त, कहाँ होला? उहाँले त परिवार नियोजन गरेको थियो भन्नुहुन्छ उहाँले।
अब 32 सालमा परिवार नियोजन गर्दाखेरि अनि 81 सालमा आएर चाहिँ अनि हनिमुन मनाउँदाखेरि अनि के बच्चा पैदा हुँदैन त, के अमला पैदा हुन्छ त? अब केटीहरूलाई अमिलो भनेपछि हुरुक्कै हुन्थ्यो।
ए
अब त्यो 81 वर्षको हजुरबालाई कन्फर्म थाहा थियो, अनि उसले चाहिँ सोझा साझा अब एउटा घर परिवारका एउटा 21 वर्ष किशोरी कलकलाउँदो भरिपूर्ण जवानी भएकोलाई चाहिँ पहिला चाहिँ अमलाले सुरुवात गर्यो, ल्याउनु न नानी अमला खाऊ भन्यो।
है
मजा। अब केटीलाई त अमला अब हजुरबाउ जस्तैले दिएपछि त नाइ त भन्दैन, फेरि एउटै गाउँको वल्लो गाउँ पल्लो गाउँ होला या एउटै टोलको होला गाउँको होला, अनि चिनजान होला, ल हजुरबाउले दिएको भनेर चाहिँ अमला त खायो। तर उसलाई के थाहा र अमला खाएपछि उसले चाहिँ यसको चाहिँ भुक्तानी पनि ठुलै गर्नुपर्छ भनेर त्यो 21 वर्ष किशोरीलाई थाहा थिएन। अनि त्यसपछि अमला त्यो 21 वर्ष किशोरीलाई हजुरबाले दिने बानी बसालेपछि एक दिन दुई दिन तिन दिन हुँदा पछि हुँदा हुँदा त घरमै हेर्नुहोस् खाटमै हजुरबा र त्यो 21 वर्ष किशोरी रङ्गे हात उसको केटीको बाउले चाहिँ देख्यो।
होइन, कुरा गर्दा गर्दै भनेपछि यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सम्पूर्ण मिडियालाई धन्यवाद।
यतिखेर पूर्व झापामा अमला काण्डले व्यापक चर्चा पाइरहेछ, कसरी हेर्नु भएको छ? तपाईँलाई जानकारी छ कि छैन?
के भन्नुहुन्छ, यो अमलाले के हाइलाइट भएको छ?
ए अमलै ल्याउनु भएको छ?
यो हेर्नुहोस्, यो अमला खाएर चाहिँ झापाको 81 वर्ष हजुरबाले चाहिँ अमला दिएर चाहिँ बच्चा पायो भनेर चाहिँ अहिले देशभरि नै यो चर्चाको विषय बनेको छ।
ए त्यही अमला,
यो अमला खायो भने बच्चा पैदा हुन्छ? ल मलाई भन्नुहोस् त, तपाईँहरू भन्नुहोस् त। ल यहाँ कोही दिदीबहिनीहरू हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, यो अमला खायो भने के बच्चा पैदा हुन्छ?
अमला
ल यसलाई कसले प्रमाणित गर्नु सक्छ त्यसलाई म 1 लाख रुपियाँ अहिले पुरस्कार दिन्छु। ल
1 लाख दिनुहुन्छ तपाईँले अमला खा?
हो, अमला खाएर जसले गर्भवती हुन्छ र उसले बच्चा पाउँछ भने म 1 लाख रुपियाँ अहिलेको अहिले ठाउँको ठाउँ दिन्छु। ल कुनै महिला दिदीबहिनीलाई म हार्दिक अपिल पनि गर्न चाहन्छु, यो दुईटा अमलाको कारणले गर्दाखेरि 81 वर्ष हजुरबाले चाहिँ एउटा 21 वर्षको किशोरी युवतीलाई चाहिँ गर्भधारण भयो र हजुरबाको जस्तै सेम टु सेम बच्चा पनि पैदा भएको हामीले प्रमाण पनि देखेको छु।
होइन अनुहार, होइन
त्यो विषयमा आज अमलालाई चाहिँ दोष लगाइरहेको छ। हेर्नुहोस्, अब अमलाले गर्दाखेरि चाहिँ त्यो 21 वर्षको किशोरीको पेटबाट चाहिँ बच्चा पैदा भयो भन्छ।
होइन, अमलाले गर्दा निस्क्यो त, अनुहार पनि ठ्याक्कै मिल्यो भन्नुहुन्छ तपाईँले। कहाँ देख्नुभयो तपाईँले अनुहार मिल्यो?
देख्नु भएन भिडियोमा फोटो त देखाइरहेको छ नि, भाइरल गरिरहेको छ नि।
होइन ती बाजेल त
हजुरबाको अनुहार र त्यो बच्चाको अनुहार हेर्नु त काटी कुट्टी हजुरबाकै पुरै गएको छ, हेर्नुहोस् त 100%।
साँच्ची होला त, कहाँ होला? उहाँले त परिवार नियोजन गरेको थियो भन्नुहुन्छ उहाँले।
अब 32 सालमा परिवार नियोजन गर्दाखेरि अनि 81 सालमा आएर चाहिँ अनि हनिमुन मनाउँदाखेरि अनि के बच्चा पैदा हुँदैन त, के अमला पैदा हुन्छ त? तपाईँ के कुरा गर्नुभएको?
होइन के त्यसो परिवार नियोजन गर्दा डाक्टर नै नक्कली परेको थियो क्या के हो यस्तो? यसमा त शङ्का गर्ने कुरा आयो नि त।
अब त्यो हजुरबाले हावामा भनिदिएको होला, अब गर्ने बेलामा आँखा देखेन, जोसमा होस भएन, अब बच्चा पैदा भएपछि अनि तब निन्द्रा टुट्यो, त्यसपछि त उसले भन्नु थाल्यो होला मैले त 32 सालमै के अरे परिवार नियोजन गरेँ भनेर भन्छ। अब त्यो भनेर के गर्ने, अब घटना हुने बेलामा भइहाल्यो, अब बच्चा उसकै हो भनेर सबै गाउँले भन्नु थालिसक्यो, हैन? किनभने उसको आमा बुवाले पनि त, केटीको आमा बुवाले उसको खाटमा 5-6 महिना अगाडि नै बसिरहेको त त्यो खाटमा एउटै खाटमा बसेको त दृश्य त उहाँ उसको केटीको बुवाले पनि देखेको छ,
अब के त ए सँगै बसेको देखा अरे?
100% देखेको भनिरहेको छ। बिचरा हेर्नु न कति आर्थिक अवस्था कमजोरका बिचरा ती केटीका किशोरीका बुवा हेर्नुहोस् त कति सोझा सादा हुनु।
होइन होइन गणेशजी, त्यति 81 वर्षको बाजेले पनि त्यस्तो गर्नुहुन्छ होला र? एउटा हेर्नुहोस् त 81 वर्षको उमेर वृद्ध अवस्था पुगिसक्दाखेरि पनि त्यसरी युवतीलाई त्यति गलत नजरले हेरेर त्यो हैसियतसम्म लगेर ढलेर होइन पुग्यो होला अमलाले के?
तपाईँलाई एउटा उखान छैन, पहिला पहिलाको जमानामा गाउँघरमा 80 वर्ष 81 वर्षको त त्यो बच्चै भयो, 105 110 बुढाले पनि भर्खरको 15-16 वर्षको तरुनीहरू चाहिँ बिहा गरेर ल्याउँछ भनेको कहानी सुन्नुभएको छैन? अनि अहिलेको यो 81 वर्षले 21 वर्षको युवतीलाई हैन अब यो हनिमुन मनाएर बच्चा पैदा गर्दाखेरि के ठुलो कुरा भएर यसमा अचम्म मान्नु पर्दैन
होइन होइन, यो कसरी भएछ? यो कसरी चाहिँ यो जुन अमला काण्ड मचायो भनेर बाजारमा हल्ला चल्यो, अमला काण्ड अमला काण्ड अमला काण्ड, अहिले अमलै अमला छ कि अमलाले हुँदा हुँदा लास्टमा आएर अमलाले पनि चर्चा पायो कि अमलाले पनि ठाउँ पायो, दिन चाहिँ अमलाको पनि आउँदो रहेछ होइन? र
हो। अब तपाईँलाई म यो अमलाको बारेमा भन्छु।
ल भन्नुहोस् त।
यो अमलाको किन चर्चा भयो भने त्यो 81 वर्ष बुढोको घरमा चाहिँ अमलाको बोट थियो। अब केटीहरूलाई अमिलो भनेपछि हुरुक्कै हुन्थ्यो।
ए
अब त्यो 81 वर्षको हजुरबालाई कन्फर्म थाहा थियो। अनि उसले चाहिँ सोझा साझा अब एउटा घर परिवारका एउटा 21 वर्ष किशोरी कलकलाउँदो भरिपूर्ण जवानी भएकोलाई चाहिँ पहिला चाहिँ अमलाले सुरुवात गर्यो, ल्याउ न नानी अमला खाऊ भन्यो।
है
मजा। अब केटीलाई त अमला अब हजुरबाउ जस्तैले दिएपछि त नाइ त भन्दैन, फेरि एउटै गाउँको वल्लो गाउँ पल्लो गाउँ होला या एउटै टोलको होला गाउँको होला, अनि चिनजान होला, ल हजुरबाउले दिएको भनेर चाहिँ अमला त खायो। तर उसलाई के थाहा र अमला खाएपछि उसले चाहिँ यसको चाहिँ भुक्तानी पनि ठुलै गर्नुपर्छ भनेर त्यो 21 वर्ष किशोरीलाई थाहा थिएन। अनि त्यसपछि अमला त्यो 21 वर्ष किशोरीलाई हजुरबाले दिने बानी बसालेपछि एक दिन दुई दिन तिन दिन हुँदा पछि हुँदा हुँदा त घरमै हेर्नुहोस् खाटमै हजुरबा र त्यो 21 वर्ष किशोरी रङ्गे हात उसको केटीको बाउले चाहिँ देख्यो।
होइन, कुरा गर्दा गर्दै अमलाई पुर्याउन उही खाटमै जान्थे, उनी सिधा ओछ्यानमै जान्थे।
अनि ओछ्यानमा गएको त प्रत्यक्ष दर्शक त उसको केटीको बुवाले भन्नु भइरहेछ। अमला दिँदा दिँदा केटी बिचराको मन पनि अब हजुरबुवाकोमा गयो, हजुरबुवाले पनि अब सुमसुमाइदियो होला के भनिदियो होला, अब के गर्ने, अब जवानीमा त अब अन्धा होता भन्छ नि, अनि होस घुम्यो लास्टमा।
जवानीको जोस गुम्यो होइन, होस गुम्यो,
अनि त्यो त्यति मात्रै होइन, फेरि अमलाको साथसाथ तिमीलाई कति पैसा चाहिन्छ भन्नुको कारण के हो त?
पैसा पनि बढिया रहेछ।
हजुरबाले पैसा पनि भनिरहेछ।
ए
हजुरआमा छ नि, हजुरबाको श्रीमती हजुरआमाले पनि ल त्यो 21 वर्ष किशोरीलाई चाहिँ अमला दिने क्रममा चाहिँ कति पैसा चाहिन्छ, तिमीलाई कति पैसा खाँचो छ, अमलाका साथ त्यो कुरा पनि भनेको मैले सुनेको छु। उसको आफ्नै धर्मपत्नीले है हजुरआमाले, तर यौन सम्पर्क गरेको चाहिँ मलाई थाहा छैन भन्यो। भनेपछि फेरि हजुरबाले चाहिँ मेरो बच्चा होइन मात्रै भन्छ, म परिवार नियोजन गरेको भन्छ, तर मैले यो चाहिँ यौन सम्पर्क गरेको होइन भनेर चाहिँ इन्कार गर्नै सकेको छैन। हेर्नुहोस् त।
इन्कार गरेको छैन है।
अनि
त्यसो त अमलाले वास्तविक भित्री कुरा त के अमलाको हो कि के हो यो?
यो अमलाले चाहिँ 81 वर्ष बुढा हजुरबा र 21 वर्षको किशोरीलाई चाहिँ भेट गराउनेमा चाहिँ यो अमलाको चाहिँ पुरा भूमिका छ, यसको पूर्ण भूमिका छ।
खेल चाहिँ त्यहाँभित्र अर्कै छ होइन?
यो अमला देखाइरहेको छु म। यो अमला दुईटा अमलाले एउटा 81 वर्ष हजुरबा यो भयो, अनि 21 वर्षको किशोरी यो भयो। अब यो दुईटाको मेल यसरी गराइदियो। अब के भन्ने, जाडो जाडोको मौसम, अब कन्ट्रोलै हुनु सकेन, के भन्ने, अब कन्ट्रोलै हुनु सकेन।
कन्ट्रोल हुन सकेन होइन?
अहिले अब कन्ट्रोल गर्दा गर्दा पनि अब हातबाट उम्केर गइहाल्यो। अब बिचरा हजुरबालाई हेर्नुहोस् त, नलिनु नटोक्नु। अब बिचरा त्यो केटीको 21 वर्षको केटीको बुवाले पनि, यहाँ सुन्नु, म यो कुरा इन्ट्रेस्टवाला कुरा गर्छु न,
तर गणेशजी कन्ट्रोल गर्ने प्रयास त गर्नुभयो होला नि, कन्ट्रोल गर्ने प्रयास त गर्नुभयो होला नि।
यहाँ सुन्नु न, एउटा कुरा भन्छु। बिचरा त्यो केटीको बुवाले पनि हजुरबा जस्तो व्यक्ति मेरो छोरी त्यसो खातमा छ होइन, अब यसले नै अनैतिक काम गरिरहेछ, क्रियाकलाप गरिरहेछ भनेर कसरी केटीको बाउले पनि सोध्ने। अब हजुरबाउ जस्तो मान्छेले नातिनी जस्तो मान्छे केटीलाई कसरी यसले यौन सम्पर्क गर्छ भन्ने त उसले त सही मनमा एक मन पनि चिताएको थिएन। उसको बुवाले त्यही गल्ती गर्यो, किनभने मैले पहिले 5-6 महिना अगाडि नै त्यो बुढालाई चाहिँ मैले मेरो छोरी त्यो खाटमा रङ्गे हात पक्रेको बेलामा चाहिँ गाउँघरलाई बोलाएर चाहिँ मैले के हो कसो हो भनेर चाहिँ त्यहाँनिर खोजी निजी गरेको भए त्यतिखेर यो कुरा सल्टिन्थ्यो।
हो।
तर म चाहिँ अब बिचरा सोझ, अब गाउँघरमा त त्यति पढे लेखेको हुँदैन। अब फेरि यति मात्रै होइन कि त्यो गाउँघरको अहिले पनि चेलीबेटीलाई यौन सम्पर्क गरेपछि बच्चा हुन्छ भनेर अहिले पनि थाहा छैन है।
ए, थाहै छैन।
कुनै कुनै गाउँमा यस्तो पनि छ।
होइन, त्यो 21 वर्षकी युवती एउटा कलकलाउँदो त्यो युवती होइन,
ओ 21 वर्ष होस् या 30 वर्ष होस्, तपाईँलाई म उदाहरण दिनु चाहन्छु।
के हो भनिदिनुहोस्।
कति एउटा भनौँ न गाउँघरमा त्यस्तै ठाउँमा बिहा गरेपछि बुढाबुढी भएपछि वर्षेनी बच्चा पाउँछ। किन पाउँछ भन्दाखेरि उसलाई के युज गर्नुपर्छ, के साधन खानुपर्छ, परिवार नियोजनको उपाय के के गर्नुपर्छ भन्ने उनीहरूलाई साधन पनि प्राप्त हुँदैन, उपलब्ध हुँदैन र त्यो विषयमा ज्ञान पनि हुँदैन क्या।
होइन, ती 81 वर्षको बाजेलाई त थाहा रहेछ, होइन ती 21 वर्षको युवतीलाई भन्नु पर्थ्यो नि त ती बाजेले, किन भन्नु
अब जवानी, अब 81 वर्षमा उमेरमा जवानी आएपछि अब 21 वर्ष किशोरीलाई पाएपछि त अनि त्यो याद हुन्छ त, होस हुँदैन। तपाईँ भयो भने तपाईँ पनि बाँकी राख्दैन होला।
होइन?
त्यो के 81 वर्षको हजुरबाको के जोस हुँदैन, जवानी हुँदैन?
त्यस्तो
90-100 वर्षको बुढालाई त जवानी आउँछ भनेपछि 81 वर्ष त झन् 19 वर्ष कान्छो हो यार।
होइन, अहिले त नेपाल सरकारले पनि निःशुल्क पनि गरेको छ कति अब परिवार नियोजनका कुराहरूमा नेपाल सरकारले पनि हेरेको छ, हरेक कुराहरूमा सङ्घ संस्थाहरूले पनि यस विषयमा त अब व्यापक अब प्रचार प्रसार पनि गरिरहेका छन्, यसलाई चाहिँ योबाट कसरी चाहिँ आफू सुरक्षित हुनुपर्छ भन्ने कुराहरू। तर किन त्यहाँ चाहिँ पुगेन यी जुन कुराहरू?
तपाईँको नेपाल सरकारले सहरमा त लागू गर्नु सकेको छैन यो परिवार नियोजनको जनसङ्ख्यालाई वृद्धिबाट रोक्नुको लागि, हैन?
हेर्नुहोस् त, एउटा चाहिँ होइन होइन होइन, यो 81 वर्षको बाजेले एउटालाई जन्म दिएर झन् एउटा जनसङ्ख्या त बढ्यो होइन?
भनेपछि गाउँघरमा चाहिँ कसरी पुर्याउनु सम्भव छ? यो सम्भव छैन।
हेर्नुहोस् त, एकछिनको रमाइलोले
एउटा मात्रै त्यो हजुरबालाई यसरी नै छोडिदियो भने यस्ता सन्तान त हजारवटा अझै पनि पैदा गर्ने क्यापेसिटी हजुरबामा छ। हजुरबाको अनुहार हेर्नु कस्तो हष्टपुष्ट छ, अहिले पनि खाइलाग्दो छ। अहिले पनि दुई चारवटा अझै पनि अगाडि राख्यो भने त ढालिदिन्छ, राँगा ढालेको जस्तै ढालिदिन्छ हजुरबाले त। कम नसोध्नु हजुरबालाई, ए गाउँघरको हट्टकट्ट पो हुन्छ। थोरै यहाँको त्यो रासायनिकको खाद्यान्न पदार्थ किनेर खानुपर्ने होइन, गाउँघरमा त अर्ग्यानिक हुन्छ।
होइन, अझै पनि
अब गाईको दुधहरू होइन, भेडाको दुधहरू, मोहीहरू, घिउहरू खाएर तन्दुरुस्त भनेको।
अर्ग्यानिकले धेरै पावर दिँदो रहेछ होइन?
अनि 81 वर्षको बुढा त अहिलेको त भर्खर 30-35 वर्षको सहरको केटाको ठिटोको दाँजो हुन्छ, थाहा छ तपाईँलाई?
ए, त्यसो भए अझै पनि ती बाजेहरू नै अझै कमजोर छैनन् होइन?
छैन छैन। तपाईँलाई विश्वास लाग्दैन, दुई चारवटा चाहिँ 21 वर्षको तरुनीहरू पठाइदिनु त उसकोमा।
अझै दुई चारजना भ्याइदिन सक्ने अझै पनि दुई चारजनालाई भ्याइदिन सक्ने क्षमता छैन, देख्नुहुन्छ तपाईँले?
ए अर्ग्यानिक बाजे क्या, अर्ग्यानिक हजुरबुवा हो।
अर्ग्यानिक
तपाईँ हामी जस्तै त्यो सहरमा बसेर चाहिँ लालाकलुक गर्ने होइन।
अर्ग्यानिक लोकल।
अहिले पनि त्यो हजुरबाले तपाईँको नारी यस्तो छाम्यो भने नि तपाईँको धेरै वर्ष भएछ भने भर्खर 19-20 वर्षको छ छिटो, तपाईँलाई त्यो 81 वर्षको हजुरबाले यस्तो नारी यस्तो छाम्यो भने तपाईँ अया आया आया भन्नुपर्छ।
ए,
त्यस्तो हड्डीमा ताकत छ, दम छ।
अझै पनि तागत छैन त्यो बाजेमा, जोस जाँगर त्यो छ होइन,
के सम्झिनु भएको? एकदम हड्डीमा एकदम कडक्क पावर छ उसको एकदम
पावर छ। त्यो भएर पनि अब 21 वर्ष युवतीलाई खर्ला खुर्लुक्क पारे होइन 81 वर्षको बाजेले।
हो। अब त्यो बिचरा 81 वर्षको हजुरबाले अब अँगालामा बाँधिसकेपछि त अब उम्किन त चान्सै हुँदैन थियो। अब तरुनीलाई पनि अब त्यही हो। अब यो त हामीले त कसैलाई पनि घोच्याएर त भन्नु हुँदैन, यो प्रकृतिको then हो, स्त्री पुरुषको यो मेलमिलापै हो, सङ्गमै हो। किनभने यसलाई चाहिँ हामीले भगवान्को then मान्नुपर्छ, उपहार हो।
ए, प्रकृतिले दिएको एउटा उपहार भन्यो, भगवान्ले दिएको उपहार भन्यो,
तर उपहार चाहिँ यहाँ चाहिँ कस्तो भयो भने ठिकै भयो। अब पहिला पनि 80-90 वर्षको वृद्ध वृद्धिले त बिहा झैँझैँ गरेर ल्याउँथ्यो, अब बिहा गर्नु परेन, कोठामा गयो, सुटुक्क गयो, काम चलायो, सिद्धियो।
सिद्धि होइन।
यो अहिले त आनन्द छ। यो लोकतन्त्र गणतन्त्रमा चाहिँ खर्चबाट चाहिँ बच्यो
अब के हुन्छ त? अब त्यो बच्चाको अवस्था कसरी अगाडि बढ्ला? बाउ चाहिँ 80 वर्षको, आमा 20 वर्षको, 21 वर्षको होइन। यो अब कसरी कतिले भन्दैछन् होइन बाउ अब होला उनी दुइटाको अब ट्यान्ट्याङ म्यान्ट्याङ चल्यो होला, तर बच्चा चाहिँ होइन भन्ने कुरा आइरहेछ नि त।
होइन, मुखले होइन भनेर मात्रै हुँदैन नि त। केटीको बाउहरूले पनि के भनेछ भने सोझा साझा विचार हेर्नुहोस्, मेरो नातिको चाहिँ यसलाई चाहिँ अब पालन पोषणको लागि जिम्मेवारी लिनु पर्यो, बुझ्नु भएन? यो नातिको चाहिँ व्यवस्था गरिदिनु पर्यो, अरू मलाई केही चाहिँदैन भनेर उहाँले भन्नुभएको छ। अब हेर्नु न, अब बच्चा 81 वर्षको वृद्धले अब 21 वर्षको तरुनीलाई चाहिँ अब भनौँ न अब लभमा चाहिँ बच्चा पाएपछि यहाँ हेर्नु न पशुपतिको यो क्षेत्रमा पनि यो बाँदरहरूले पनि यहाँनिर खुसी मनाइरहेछ, हामी पनि पाउँछौँ नि त भनेर यहाँनिर खुसी मनाएछ बाँदरहरू पनि।
होइन, कतिले भन्दैछन् अनुहार होइन, के छ अब त्यसलाई अब भेरिफाई गर्नुपर्ने होला त्यो बच्चा हो कि होइन।
यस्ता छन् यी पशुपतिका बाँदर।
अब केही प्रक्रिया त अगाडि बढाउला नि, यत्तिकै त ती बाजेले स्वीकार्ने अवस्था देखिनुहुन्न तपाईँ होइन?
अब बाजेको यसमा कसुरवार त बाजे नै हुनुहुन्छ, किनभने त्यो 21 वर्ष किशोरी, म एउटा कुरा भन्छु तपाईँलाई, गाउँघरमा यदि नै अरू अरू केटासँग लसपस भएको भए किन त्यो किशोरी केटीले चाहिँ त्यो मर्नु लागेको हजुरबासँग त लभ गर्थ्यो होला त, भन्नुहोस् त? त्यो कोहीसँग गर्छ, किनभने त्यो केटी एकदम सोझा छ बिचरा, उसले दायाँ बायाँ केही पनि देखेको छैन, संसारै देखेको छैन, न उसको बुवाले देखेको छ, न उसको आमाले देखेको छ, न त्यो 21 वर्ष किशोरी देखेको छ।
केटी सोच्नु छैन,
बिचरा उसको आर्थिक अवस्था हेर्नु न, घर हेर्नुहोस्, दिनमा उसको बाउ चाहिँ ज्याला मजदुरी गरेर कमाएर खाने, घरमा त्यति आम्दानी नभएको, खेतीबारी नभएको, एउटै झुप्री जस्तै घरमा बसेर एउटा भनौँ न एक छाक खाएर चाहिँ आफ्नो जीवन चलाइरहेको। अब त्यस्तो हजुरबाउहरू त अब पैसावाला थियो होला, ल मौकामा चौका हान्नु भनेर अमला लिएर गयो,
अमलाको कमाल होइन,
अमलाले हमला गरिदियो, हमला गरेपछि पासपोर्ट निस्किहाल्यो। अब निल्नु न फ्याल्नु भइरहेछ हजुरबालाई।
पासपोर्ट के अब
हजुरबाले यदि डिएनए चेक गरायो भने नि 100% हजुरबाकै छोरा भनेर प्रमाणित हुन्छ। ल
के त डिएनए चेक गराउनुतिर लाग्ला लाग्दैन? अब त्यो समाज परिवारले कसरी स्वीकार्छ होला त्यो समाजले?
लाग्नै पर्छ नि। त्यो हजुरबाले उसले गल्ती गरेको छ, उसले त्यो बच्चालाई चाहिँ नाम दिनै पर्छ,
बाजेले गल्ती गरेका छन्, स्वीकारेका छन्, नाम दिनै पर्छ
गरेको छैन, नाम दिनै पर्छ। किन भन्नु न, त्यहाँ घरमा परिवारमा कोही पनि छैन अरू दायाँ बायाँ।
किन?
त्यो केटीको 21 वर्षको घरको परिवारमा आमा बुवा र त्यो 21 वर्ष किशोरी बाहेक अरू कोही पनि छैन भनेपछि त्यहाँ आवत जावत गर्ने मान्छेहरू पनि त त्यहाँ केटा मान्छेहरू त्यसरी आउने जाने भनेर त हल्ला पनि भएको छैन, त्यस्तो अवस्थाको पनि देखेन। त्यहाँ देखेको के भन्दाखेरि हजुरबा मात्रै देख्यो क्या। अनि सम्पूर्ण दृष्टिकोणले हेर्दाखेरि चाहिँ हजुरबा घरभित्र पनि पसेको देखियो भनेपछि त्यो केटी पनि त्यहीँ बसेको देखियो।
यसको मतलब ती 81 वर्ष बाजे चाहिँ दोषी नै छन् होइन, उनले सम्हाल्नुपर्छ अब होइन?
अब सम्हाल्नै पर्छ बिचरा, त्यो 21 वर्ष किशोरीको पनि त जिन्दगी छ नि, उसको बच्चाको भविष्य बनाउनु पर्दैन।
होइन कतै हजुर तपाईँले भने जस्तै कतै ती बाजेले अन्त पनि ती अमलाले हमला त गरे होइनन्, तपाईँलाई के लाग्छ?
अब गर्यो होला नि, अब गर्दा गर्दा पापको भाडा भर्यो होला अनि पोख्यो अनि पापको अन्त्य हुँदैन त, सत्य बाहिर आउँछ भने त्यही त हो नि।
होइन
अब 81 वर्षमा उसको पोल खुल्यो, अब त स्वीकार्नु पर्छ।
खोइ होइन
धन्न त्यो हजुरआमा पनि धन्न राम्रै रहेछ, उसको 81 वर्षको हजुरबुवाको श्रीमतीलाई धन्य मान्छु ल।
हजुर
यतिका कारण हुँदा पनि एकदम मनले चाहिँ भनौँ न एउटा सोझो साझा विचारको रहेछ हजुरआमा पनि।
हजुर गणेशजी, अब 81 वर्षमा त यही अवस्थामा अमलाले हमला गर्छन् भनेपछि 30-35 वर्षको अमला अवस्थामा त कतिको हमला थियो होला, कतिको तपाईँ एउटा अनुमान गर्नुहोस् त के छ?
अब 81 वर्षको उमेरमा त यसरी हमला गर्छ गाउँघरमा भनेपछि 35 वर्षको छिटोमा चाहिँ झन् के गरेन होला, उसले त डाँडा काँडा पनि छोडेन जस्तो लाग्छ,
डाँडा काँडा छोडेन होइन?
छोडेन जस्तो लाग्छ। किनभने गाउँघरमा मनोरञ्जन साधनहरू केही पनि हुँदैन। अब सहरमा पो त हरेक चिजको मनोरञ्जन हुन्छ होइन, खेल्ने घुम्ने हेर्ने सबै दृश्य हुन्छ र टाइम पास हुन्छ। गाउँघरमा त्यही डाँडा काँडा जङ्गल त्यही हो,
त्यही होइन, डाँडा काँडा कोही पनि बाँकी राखेन होइन, सब सब अशुद्ध के दूषित छ होइन?
राखेन होला नि, अब भ्याइसक्यो होला नि, अब के भन्ने, अब यसरी नै अब अनुमान मात्रै गरेको, यसलाई चाहिँ प्रमाणित भनेर चाहिँ तपाईँ फेरि पुष्टि नगर्नु है।
हुन्छ, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद गणेशजी।
हस् त, धन्यवाद सम्पूर्णलाई।